तपाईँको नाम के हो म्याडम?
नामै भन्नुपर्छ त?
रियल नाम के?
उहाँले नै भन्नुहुन्छ नि त नत्र।
रियल नाम मेरो कान्छी लामा भनिदिनु अब।
ओके, ठिक छ।
कान्छी।
ल सुरु गर्नु।
दर्शकवृन्द, हार्दिक स्वागत छ प्रदेश नम्बर 3 को चितवनबाट म सन्तोष देउजा। दर्शकवृन्द, पत्रकार रवि लामिछाने पक्राउ प्रकरण, शालिग्राम पुडासैनीको हत्या अथवा आत्महत्याको विषय टुङ्गो लाग्दा नलाग्दै अहिले चर्चाको शिखरमा एउटा चर्चित माताको रूपमा आउनुभएको छ, काली माता भनेर, जसले भविष्यवाणी गर्नुभयो कि रवि लामिछाने अथवा पत्रकार यो शालिग्राम पुडासैनीको आत्महत्या होइन, यो हत्या नै हो भनेर उहाँले दाबी गरिसकेपछि उहाँ एकाएक विवादमा आउनुभएको छ। दर्शकवृन्द, यति बेला म कान्छी माया तामाङ उर्फ उहाँलाई चाहिँ काली माता भनेर चिनिँदो रहेछ, उहाँको घरमा आएको छु। माता, तपाईँलाई स्वागत छ।
नमस्ते।
माताले त विवादमा आउने भविष्यवाणी गर्नुभएछ, खासमा तपाईँले हिजो बोल्नुभएको कुरा के हो?
हिजो बोलेको कुरा अब मैले ध्यानमा बसेको थिएन होइन, अब ध्यानमा बसेको थिएन, अब सबै हुलमुलमा जुलुसमा जान मन लागेर गएँ। अनि जाँदाखेरि मैले एक दुईवटा कुरा बोलेँ, तर ऊ भनौँ न मैले त्यो बोल्दा बोल्दा कुनै होसमा बोले जस्तो लागेन, बेहोसमा बोले जस्तो लाग्यो, ध्यानमा नबोले जस्तो लाग्यो।
कुन चाहिँ कुरा माता?
कुन चाहिँ कुरा भन्दाखेरि अब मैले भनौँ न अनुहार यस्तो छु, रङ यस्तो छु सोध्नुभयो उनीहरूले होइन, मलाई उनीहरूले सोध्नुभयो तपाईँले देख्नुहुन्छ नि अनुहार रङ रूप त थाहा
हो,
फेरि बढी बोल्नु है,
होला नि भन्नुभयो। अनि मैले त्यसपछि के भन्यो भने अब हचुवा मैले
बढी बोल्यो सरी भन्नु,
ध्यानमा थिएन, हचुवा मैले बोल्नु गएछ मिस्टेकले होइन,
त्यो तपाईँ माफी चाहनुहुन्छ नि होइन?
माफी चाहन्छु,
त्यसको लागि माफी, नमस्कार,
तपाईँलाई कुनै हत्यारा सत्यारा त थाहा छैन नि होइन?
थाहा छैन, हतियार थाहा छैन,
भनेको तपाईँ यो कुरामा तपाईँले मिस्टेक गरे भन्ने लाग्छ तपाईँलाई?
मिस्टेक बोलेछ, सरी बोलेछ भनेर मलाई मनमा गुनासो लाग्यो,
सरी भन्नु, नमस्कार गर, हात नमस्कार, हात माथि गर,
भनेको त तपाईँलाई जस मनमा चाहिँ पछुतो लाग्यो नि होइन? पछुतो लाग्यो होइन?
पछि त लाग्यो।
सरी
अबदेखि यस्तो भविष्यवाणी चाहिँ तपाईँ गर्नुहुन्न।
अब गर्दिनँ होला सायद, मैले पहिलोचोटि बोलेको होइन, हचुवामा मैले कुनै होसमा बोलेन छ, कुनै त्यसै नै ध्यान नराखिकन अब हुलमुलमा त्यस्तो बोल्नु गएछ, मैले त्यसमा सरी माग्न चाहन्छु, माफी माग्नु।
माता, यो ध्यानमा बसेर त यो कुरा थाहा हुँदैन होला नि होइन?
आउँदैन,
ध्यानमा बस्दाखेरि थाहा त अब हुन्न, अब हुन्छ भन्छन् अरूले, तर मलाई चाहिँ थाहा हुन्न, मैले त्यसै हचुवा बोलेको।
हुँदैन नि होइन? थाहा हुँदैन। ल हस्, यसमा तपाईँले चाहिँ जुन कुरा क्लियरिफिकेसन गरिदिनु भयो तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र अहिले धेरै माताहरू काठमाडौँमा कहिले कहिले कहाँ कहिले कहाँ तपाईँको माताहरू आइरहेछन्, उनीहरू सबै झुटो हुन् माता होइन?
थाहा छैन मलाई।
थाहा त हुँदैन नि होइन?
अब उनीहरूको विचारले के बोल्यो के बोल्यो त्यो मलाई थाहा हुन्न होइन, तर आफ्नो आफ्नो कुनैले त अब देखेरै बोल्यो होला, कुनैले नदेखेर बोल्यो होला, त्यो त मलाई त्यति थाहा छैन।
थाहा छैन भन न, उनीहरूको बारेमा थाहा छैन भन्न।
तर मेरो बारेमा चाहिँ म हिजो हुलमुलमा जाँदाखेरि मैले गल्ती भएछ, गल्ती बोलेछ होइन, चितवनको पनि मैले भन्दाखेरि मैले सरी भयो, त्यसमा मैले हचुवा बोलेको, त्यो चाहिँ कुनै देखेर बोलेको, कुनै अनुहार यस्तो छ उस्तो छ भने मैले त्यो हचुवा बोलेको, अनि त्यो मिडियामा नहाल्नु भनेर मैले भनेको थिएँ, तर उनीहरूले
मेरो गल्ती भएछ माफ पाउँ।
ए भन्नुभएको थियो मिडियामा नहाल्नु भनेर?
नहाल्नु नहाल्नु भनेर मैले चाहिँ त्यहाँबाट फेरि जुलुसबाट आएर पनि म फेरि त्यहाँ गयो, यो गल्ती बोलेछ मैले भनेर मनमा आयो महसुस होइन घर आउँदाखेरि म, तर म त्यहाँ गएँ दौडेर फेरि 4 बजे 3 बजे 2 बजे 2:30 बजे कुरा हो, म फेरि अनि यहाँ 4 बजे होला फेरि म मिस्टेक पो रहेछ यो त हुन भनेर म गएँ नहाल्नु भनेर, उनीहरू यता आउँदै रहेछ होइन, 24 कोटीबाट यता आउँदै रहेछ जिल्ला कार्यालयपट्टि। अनि भाइ प्लिज मेरो चाहिँ गल्ती मैले नराम्रो कुरा बोलेछन्, यदि बोलिहाल्यो भने राम्रो मात्रै हाल्नु, यदि नराम्रो चाहिँ मबाट बोलेछ भने नहाल्नु भनेर मैले त्यहाँबाट चाहिँ भाइलाई भेटेर हातले छुएर पनि आएको है नहाल्नु भनेर, तर हालिदिएछ,
हालिदियो।
हालिदियो। अनि अहिले मैले बिहान पनि फोन गरेँ, बेलुका पनि फोन गऱ्यो, यो आज रात रातमा गायब गरिदियो यो भिडियो, मलाई पनि शर्म लाग्यो मैले मिस्टेक बोलेछ भने होइन।
त्यो बोलेपछि तपाईँलाई फोन आएको आएन कहीँबाट यताउता किन यस्तो बोल्नुभयो,
कतैबाट फोन आएन मलाई, फोन त आएन, आएको छैन, आएको छैन
त्यस्तो दबाब केही आएन नि होइन? हस्, अहिले हामीलाई हेर्नुहुने दर्शकहरूलाई अगाडि क्यामेरातिर हेरेर तपाईँले चाहिँ के भन्नुहुन्छ? एकताल अब हातै जोडेर जोड्नुपर्ने हो कि के हो होइन?
होइन। म अब यो
माफी माग,
संसारको सबै यो भनौँ न नेपाली अधिराज्यभरिको नेपाली जनतालाई सरी माग्न चाहन्छु। अब मैले अब कुनै बेला त्यति बेला मैले होसमा बोलेन छ होइन, अब त्यो मान्छे हुलमुलमा नराम्रो बोल्नु गएछ, चितवनको मैले भनेछ त्यो सरी, यस्तो अनुहार भएको मलाई त्यसमा सरी। यदि मैले कुनै नराम्रो म अरू मैले बोल्दा असर पऱ्यो भने म सबैले सरी माग्न चाहन्छु होइन, मबाट कुनै गल्ती भयो भने।
भनेको यो कुरा सत्य होइन, झुटो।
सत्य होइन झुटो हो। म अब त्यत्तिकै उनीहरूले पनि मलाई बोलाएर तानेर सोधेको सोधेको गऱ्यो, मैले त्यस्तो बोल्नु गएछ होसमा नभइकन के कुनै ध्यानमै थिएन, म ध्यानमा भएको भए अझ मैले यो बोल्नु हुन्न भन्ने कुरो थाहा थियो। तर म त्यत्तिकै तानेर लगेर उनीहरूले पछाडि लगेर मलाई सोधेर प्रश्न सोध्यो, मैले हच्चो बोलेँ।
भन्नु तपाईँले?
भिडियो मैले हटाऊ भनेर त्यो फोनमै रेकर्ड छ, 10-15 पटकभन्दा बढी मैले कल गरिसकेँ। यो
अनि के भन्यो उनीहरूले चाहिँ
निगरानी भएपछि मात्रै फाल्छु, के अरे तपाईँको हटाउँछु, न्याय पाऊँ पहिला, रविजीलाई निस्किनु पाऊँ अथवा राम्रो होस्, त्यो बाहिर चाहिँ कुरा फैसला होस्, अनि मात्र म यो भिडियो क्यान्सल गर्छु, नभए गर्दिनँ मात्रै भन्छ खालि।
त्यस्तो भन्नु?
फ्यालिदेऊ, मैले त्यो गरेको आधी घन्टामा मैले तुरुन्तै गएर भेटेर फ्यालिदेऊ भनेर आएको, तर फ्यालेन के। अनि मलाई किनकि मलाई समस्या आयो, मेरो आफन्तले मलाई दबाब दियो, मलाई टेन्सन दियो, मानसिक टेन्सन दियो, यो त ठिक रहेनछ बाबु नहाल्नु भनेर भन्दाखेरि नै सुनेन। तर भिडियो चाहिँ त्यहीँ राखेछ।
अहिले के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ फेरि पनि?
मैले फ्यालिदिनु भन्न चाहन्छु होइन उनीहरूलाई, यो दिदीको अनुरोध राखेर मैले हिजो हात जोडेर आएको तिनीहरूलाई त्यो भिडियो म हटाइदिनुहोस्। यो संसारमा यो सबैले हेरेको नेपाली जनताहरूले पनि यो भिडियो यति फेसबुकमा सेभ गरेर राखेर डाउनलोड गरेर राखेको छ भने फ्याल्नु भनेर भन्न चाहन्छु, झुटो
हस्,
फोन पनि गर्नुभएको थियो हजुरले?
हो भन्न चाहन्छु, सरी माग्न चाहन्छु।
हस्, फोन गर्नु भएको रहेछ। हस् म्याडम, हस्, धन्यवाद। अब यति नै बोलौँ है। नाम के हो म्याडम?
नामै भन्नुपर्छ त,
रियल नाम के?
उहाँले नै भन्नुहुन्छ नि त नत्र।
रियल नाम मेरो कान्छी लामा भनिदिनु अब, कान्छी लामा।
ओके, ठिक छ।
ल सुरु गर्नु।
दर्शकवृन्द, हार्दिक स्वागत छ प्रदेश नम्बर 3 को चितवनबाट म सन्तोष देउजा। दर्शकवृन्द, पत्रकार रवि लामिछाने पक्राउ प्रकरण, शालिग्राम पुडासैनीको हत्या अथवा आत्महत्याको विषय टुङ्गो लाग्दा नलाग्दै अहिले चर्चाको शिखरमा एउटा चर्चित माताको रूपमा आउनुभएको छ, काली माता भनेर, जसले भविष्यवाणी गर्नुभयो कि रवि लामिछाने अथवा पत्रकार यो शालिग्राम पुडासैनीको आत्महत्या होइन, यो हत्या नै हो भनेर उहाँले दाबी गरिसकेपछि उहाँ एकाएक विवादमा आउनुभएको छ। दर्शकवृन्द, यति बेला म कान्छी माया तामाङ उर्फ उहाँलाई चाहिँ काली माता भनेर चिनिँदो रहेछ, उहाँको घरमा आएको छु। माता, तपाईँलाई स्वागत छ।
नमस्ते।
माताले त विवादमा आउने भविष्यवाणी गर्नुभएछ, खासमा तपाईँले हिजो बोल्नुभएको कुरा के हो?
हिजो बोलेको कुरा अब मैले ध्यानमा बसेको थिएन होइन, अब ध्यानमा बसेको थिएन, अब सबै हुलमुलमा जुलुसमा जान मन लागेर गएँ। अनि जाँदाखेरि मैले एक दुईवटा कुरा बोलेँ, तर ऊ भनौँ न मैले त्यो बोल्दा बोल्दा कुनै होसमा बोले जस्तो लागेन, बेहोसमा बोले जस्तो लाग्यो, ध्यानमा नबोले जस्तो लाग्यो।
कुन चाहिँ कुरा माता?
कुन चाहिँ कुरा भन्दाखेरि अब मैले भनौँ न अनुहार यस्तो छु, रङ यस्तो छु सोध्नुभयो उनीहरूले होइन, मलाई उनीहरूले सोध्नुभयो तपाईँले देख्नुहुन्छ नि अनुहार रङ रूप त थाहा
हो,
फेरि बढी बोल्नुभयो है,
होला नि भन्नुभयो। अनि मैले त्यसपछि के भन्यो भने अब हच्चो मैले
बढी बोल्यो सरी भन्नु,
ध्यानमा थिएन, हच्चो मैले बोल्नु गएछ मिस्टेकले होइन,
त्यो तपाईँ माफी चाहनुहुन्छ नि होइन?
माफी चाहन्छु,
त्यसलाई माथि नमस्कार,
तपाईँलाई कुनै हत्यारा सत्यारा त थाहा छैन नि होइन?
थाहा छैन, हत्यारा थाहा छैन,
भनेको तपाईँ यो कुरामा तपाईँले मिस्टेक गरे भन्ने लाग्छ तपाईँलाई?
मिस्टेक बोलेछ, सरी बोलेछ भनेर मलाई मनमा गुनासो लाग्यो,
सरी भन्नु, नमस्कार गर, हात नमस्कार, हात माथि गर,
भनेको त तपाईँलाई जस मनमा चाहिँ पछुतो लाग्यो नि होइन? पछुतो लाग्यो होइन?
पछुतो लाग्यो।
सरी
अबदेखि यस्तो भविष्यवाणी चाहिँ तपाईँ गर्नुहुन्न।
अब गर्दिनँ होला सायद, मैले पहिलोचोटि बोलेको होइन, हचुवामा मैले कुनै होसमा बोलेन छ, कुनै त्यसै नै ध्यान नराखिकन अब हुलमुलमा त्यस्तो बोल्नु गएछ, मैले त्यसमा सरी माग्न चाहन्छु, माफी माग्नु।
माता, यो ध्यानमा बसेर त यो कुरा थाहा हुँदैन होला नि होइन?
आउँदैन,
ध्यानमा बस्दाखेरि थाहा त अब हुन्न, अब हुन्छ भन्छन् अरूले, तर मलाई चाहिँ थाहा हुन्न, मैले त्यसै हचुवा बोलेको।
हुँदैन नि होइन? थाहा हुँदैन। ल हस्, यसमा तपाईँले चाहिँ जुन कुरा क्लियरिफिकेसन गरिदिनु भयो तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र अहिले धेरै माताहरू काठमाडौँमा कहिले कहिले कहाँ कहिले कहाँ तपाईँको माताहरू आइरहेछन्, उनीहरू सबै झुटो हुन् माता होइन?
थाहा छैन भन्नु, ए थाहा छैन भन्नु न,
थाहा त हुँदैन नि होइन?
अब उनीहरूको विचारले के बोल्यो के बोल्यो त्यो मलाई थाहा हुन्न होइन, तर आफ्नो आफ्नो कुनैले त अब देखेरै बोल्यो होला, कुनैले नदेखेर बोल्यो होला, त्यो त मलाई त्यति थाहा छैन।
उनीहरूको बारेमा थाहा छैन भन्नु।
तर मेरो बारेमा चाहिँ म हिजो हुलमुलमा जाँदाखेरि मैले गल्ती भएछ, गल्ती बोलेछ होइन, चितवनको पनि मैले भन्दाखेरि मैले सरी भयो, त्यसमा मैले हचुवा बोलेको, त्यो चाहिँ कुनै देखेर बोलेको, कुनै अनुहार यस्तो छ उस्तो छ भने मैले त्यो हचुवा बोलेको, अनि त्यो मिडियामा नहाल्नु भनेर मैले भनेको थिएँ, तर उनीहरूले
मेरो गल्ती भएछ। माफ पाऊँ। बोलिन्छ।
ए भन्नुभएको थियो मिडियामा नहाल्नु भनेर?
नहाल्नु नहाल्नु भनेर मैले चाहिँ त्यहाँबाट फेरि जुलुसबाट आएर पनि म फेरि त्यहाँ गयो, यो गल्ती बोलेछ मैले भनेर मनमा आयो महसुस होइन घर आउँदाखेरि म, तर म त्यहाँ गएँ दौडेर फेरि 4 बजे, 3 बजे, 2 बजे, 2:30 बजे कुरा हो, म फेरि अनि यहाँ 4 बजे होला फेरि म मिस्टेक पो रहेछ यो त हुँदा भनेर म गएँ नहाल्नु भनेर। उनीहरू यता आउँदै रहेछ होइन, 24 कोटीबाट यता आउँदै रहेछ जिल्ला कार्यालयपट्टि। अनि भाइ प्लिज मेरो चाहिँ गल्ती मैले नराम्रो कुरा बोलेछन्, यदि बोलिहाल्यो भने राम्रो मात्रै हाल्नु, यदि नराम्रो चाहिँ मबाट बोलेछ भने नहाल्नु भनेर मैले त्यहाँबाट चाहिँ भाइलाई भेटेर हातले छुएर पनि आएको है, नहाल्नु भनेर, तर हालिदिएछ,
हालिदियो।
हालिदियो। अनि अहिले मैले बिहान पनि फोन गरेँ, बेलुका पनि फोन गरेँ, यो आज रात रातमा गायब गरिदियो यो भिडियो। मलाई पनि शर्म लाग्यो, मैले मिस्टेक बोलेछ भने होइन।
त्यो बोलेपछि तपाईँलाई फोन आएको आएन कहीँबाट यताउता किन यस्तो बोल्नुभयो,
कतैबाट फोन आएन मलाई, फोन त आएन, आएको छैन, आएको छैन।
त्यस्तो दबाब केही आएन नि होइन? हस्, अहिले हामीलाई हेर्नुहुने दर्शकहरूलाई अगाडि क्यामेरातिर हेरेर तपाईँले चाहिँ के भन्नुहुन्छ? एकताल अब हातै जोडेर जोड्नुपर्ने हो कि के हो होइन?
होइन, म अब यो संसारको सबै यो भनौँ न नेपाली अधिराज्यभरिको नेपाली जनतालाई सरी माग्न चाहन्छु। अब मैले अब कुनै बेला त्यति बेला मैले होसमा बोलेन छ होइन, अब त्यो मान्छे घुलमुलमा नराम्रो बोल्नु गएछ, चितवनको मैले भनेछ त्यो सरी, यस्तो अनुहार भएको मलाई त्यसमा सरी। यदि मैले कुनै नराम्रो म अरू मैले बोल्दा असर पऱ्यो भने म सबैले सरी माग्न चाहन्छु होइन, मबाट कुनै गल्ती भयो भने।
भनेको यो कुरा सत्य होइन, झुटो।
सत्य होइन झुटो हो। म अब त्यत्तिकै उनीहरूले पनि मलाई बोलाएर तानेर सोधेको सोधै गऱ्यो, मैले त्यस्तो बोल्नु गएछ होसमा नभइकन के कुनै ध्यानमै थिएन। म ध्यानमा भएको भए अझ मैले यो बोल्नु हुने भन्ने कुरो थाहा थियो, र म त्यत्तिकै तानेर लगेर उनीहरूले पछाडि लगेर मलाई सोधेर प्रश्न सोध्यो, मैले हच्चो बोलेँ।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।